संविधान सभाले पटक पटक समय निर्धारण गरी सहमति कायम गर्नको लागि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन दिएको समेत म स्मरण गराउन चाहन्छु। दुई पटकसम्म पुनः समय प्रदान गर्दा समेत सहमति हुन नसकेपछि संविधान सभाबाट तेस्रो पटक समय प्रदान गर्दा सहमति कायम हुन नसकेमा त्यस्ता विवादित विषयको प्रश्नावली निर्माण समेत गरी पेश गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमतिलाई निर्देशन दिएको थियो। मान्य सदस्यहरू, संविधान दिएको निर्देशन बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति सहमति कायम पनि हुन नसकेको र विवादित विषयको प्रश्नावली निर्माण हुन नसकेको हुनाले पछिल्लो पटक 2071 साल पुस 20 गते संविधान सभाले सहमतिको लागि अन्तिम समय प्रदान गर्दै 2071 पुस 29 गते 11 बजे संविधान सभा 2070 को नियम 65 को उपनियम 11 र 12 समेत प्रतिवेदन सभामा पेश गर्न समयावधि दिएकोमा सहमति कायम हुन नसकेको भन्दै असहमतिका विषयमा विषयगत रूपमा दलहरू र मान्य सदस्यहरूबाट प्रस्तुत भएका विभिन्न विचार र प्रस्तावहरूमा समितिबाट निर्धारित विधि अनुरूप गहन छलफल कतिपय विषयमा सहमति नगिच पुगेको भए तापनि संविधानका मुख्य वस्तुका विषयहरूमा सहमतिमा पुगी टुङ्गो लाग्न नसकेको बेहोरा सभामा लेखी पठाउने भन्ने बेहोराको प्रतिवेदन पेश हुन आएको अवस्था स्पष्ट नै भएको विषय हो। मान्य सदस्यहरू, संविधान नियमावली 2070 को नियम 65 को उपनियम 12 बमोजिम राजनीतिक संवाद तथा सहमति समितिबाट पेश भएको प्रतिवेदनमाथि सभामा भएको छलफल सम्पन्न भइसके पछाडि उक्त प्रतिवेदन सहमति कायम हुन नसकेका भनी पेश गरिएका विषयलाई नियमावली 84 बमोजिम संविधान सभा समक्ष निर्णयार्थ पेश गर्नुपर्ने रहेको छ। संविधान सभा नियमावली 2070 को परिच्छेद के भन्नुहोस् न, त्यहाँ हेर्नु न।
अगाडि कोही बस्दैन अनि बस्ने अनि बस्नु न तपाईँहरू, बस्नु न, कमलाजी बस्नु न, बस्नु न, बस्नु, तपाईँहरू बस्नु त अगाडि बस्दिनु न।
के अरे?
मान्य सदस्यहरू, संविधान सभाको बैठक 2071 साल माघ 6 गते मंगलबार दिउँसो 1 बजे गरी यही स्थगित।